आज यस भिडियोमा म तपाईलाई बीपी राजमार्गको पुनर्निर्माण र मर्मतको प्रगति देखाउनेछु। बीपी राजमार्गको यस खण्डमा सडक विस्तार तथा मर्मत कार्य तीव्र गतिमा अघि बढिरहेको छ। भारी उपकरणहरू जस्तै एक्काभेटर र ब्रेकर प्रयोग गरी पहाड काट्ने र ठूला चट्टानहरू व्यवस्थापन गर्ने काम भइरहेकाले हाल सवारी साधनहरूलाई कच्ची र वैकल्पिक मार्गबाट डाइभर्सन गरिएको छ। निर्माण कार्यका कारण सडक साँघुरो र धुलाम्य भएकाले यस क्षेत्रमा यात्रा गर्दा विशेष सावधानी अपनाउन जरुरी देखिन्छ। यो राजमार्ग अन्तर्गत सिन्धुली खुर्कोट खण्डमा निर्माणाधीन सडकको एउटा चुनौतीपूर्ण र जोखिमपूर्ण दृश्यलाई प्रस्तुत गरेको छ। अस्तिको बाढी वा पहिरोका कारण सडकको ठूलो हिस्सा बगाएपछि यातायात सुचारू राख्नका लागि खोलाको बीचमा एउटा साँघुरो अस्थायी डाइभर्सन बनाइएको छ। सडकको छेउमा सुरक्षाका लागि सामान्य पहेँलो डोरी मात्र टाँगिएको छ, जसले यो मार्ग कति जोखिमपूर्ण छ भन्ने संकेत गर्छ। यस्ता कठिन परिस्थितिका बावजुद पनि सवारी चालक र स्थानीय बासिन्दाहरू आफ्नो गन्तव्यमा पुग्न बाध्य छन्। यसले राष्ट्रिय गौरवको यो मार्गलाई शीघ्र मर्मत र स्तरोन्नति गर्नुपर्ने आवश्यक रहेको छ। यो राजमार्गको सुनकोशी नदी किनारमा बाढी र पहिरोले पुर्याएको क्षतिपछिको पुनर्निर्माणको चुनौतीपूर्ण छ। यहाँ मुख्य सडकको ठूलो हिस्सा पहिरोले बगाएपछि अहिले नदीको बगरमा अस्थायी कच्ची बाटो डाइभर्सन बनाएर यातायात सुचारू गर्ने प्रयास भइरहेको छ। पहाडको फेदीमा रहेका ठूला ढुङ्गा र गेग्रानहरूका बीचबाट सवारी साधनहरू अत्यन्तै जोखिमपूर्ण रूपमा गुडिरहेका छन् भने अर्कोतर्फ निर्माण उपकरणहरू सडक मर्मतमा व्यस्त रहेको छ। विरल वर्षा र बाढीका कारण सडक क्षतविक्षत भएपछि डाइभर्सन निर्माण र मर्मत कार्य तीव्र गतिमा भइरहेको छ। नदीको बगरै बगर अस्थायी ट्र्याक खोलिएको छ, जहाँ थुप्रिएका माटोका थुप्रा र ढुङ्गाहरूका बीचबाट जोखिमपूर्ण रूपमा सवारी साधनहरू आवतजावत गरिरहेका छन्। बस, पिकअप भ्यान र साना गाडीहरू धुलो र हिलोको सामना गर्दै आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका छन्।